ल ओके, मैले चाहिँ मेरो बाइकमा चाहिँ के के चेन्जेस गरेको छु त्यो भन्छु ल आज। सो बेसिकली देखिहाल्छ है, यो चाहिँ रोयल इनफिल्ड क्लासिक 350को म यो मिररहरू हो, दुईवटा मिररहरू चेन्ज गरिदिएको छु। पहिलो कुरा त मैले फर्स्टमा मिरर भयो, अनि सेकेन्डमा मैले चेन्ज गरेको यो यहाँनिर चाहिँ हिरो होन्डा भनेर लेखेको छ कि, तर मैले त्यसलाई कभर गरेर नम्बर प्लेट ट्याक्कै स्टिकरको सानो हालिदिएको छ। अनि त्यसपछि मैले अर्को चेन्ज गरेको यहाँनिरको यो हर्न दुईवटा छ, एउटा अगाडि एउटा पछाडि। पहिला एउटा थियो, पछि दुईवटा हालिदिएको हो मैले। बिचमा हर्न त्यो सानो सानो भयो कि हाइवेमा हिँड्दाखेरि हर्नै नबजे जस्तो लाग्ने, सिटीको लागि त यो वाज खाना ओके ठिकै थियो, त्यो भयो। अगाडि चाहिँ मैले त्यो चेन्जेस गरेको चाहिँ त्यति हो है। अनि त्यसपछि मैले भित्रको ब्याट्री पनि चेन्ज गरिदिएको छु, एउटा मेन चाहिँ त्यो चाहिँ नयाँ इन्डियाबाट मगाएको छ थियो। अनि यहाँ एउटा यो साडी गार्ड, यो साडी गार्ड हो हुन चाहिँ साडी गार्ड प्लस त्यो एउटा टेक्ने ठाउँ पनि टाइपको थियो, यहाँदेखि यहाँसम्म जोडेको, त्यसलाई झिक्दिएर फालिदिएको छु मैले। सो त्यो हो। अनि त्यसपछि यो पछाडिको नम्बर प्लेट पनि यो यतिसम्म सानो चिडिक्कको हुँदो रहेछ, यो पछि मैले त्यो राखेर अर्को यो अलिक ठुलो टाइपको नम्बर प्लेट राखेको हो। इन्डिकेटर्सहरू सेम नै छ, अरू सबै ठिक छ, सबै कुरा सेम छ। त्यति हो मैले मेरो बाइकमा हल्का चेन्जेस ल्याएको भनेको त्यो भनेको I think that's not a huge thing. अनि त्यसपछि मैले फ्रिक्वेन्टली चेन्ज गरिरहने भनेको वायर, यिनीहरू वायर यताको यताको अथवा यो पनि एकचोटि चेन्ज गरिरहेको छु मैले, यो पनि चेन्ज गरे हो, यो पनि चेन्ज गरे हो। अनि क्लच केबल यो पनि जान लागिरहेछ है, क्लच केबल यो पनि जान लागिरहेछ, यसको पनि केही गर्नुपर्नेछ। So basically these are the few things that I did to my bike, जुन चाहिँ अलिकति निडेड टाइपको पनि थियो भनौँ न। अनि अर्को चाहिँ मैले मेरो बाइकको यो half engine recently half engine टक्क बनाएको हो, रिबिल्ड गरे हाफ इन्जिन। त्यसपछि बाइक अक्खा कुदिरहेछ, it is solid good, दामी छ है। अनि त्यसपछि साइलेन्सर पनि जेको त्यही छ, नो एक्स्ट्रा यताउता केही पनि गरेको छैन है साइलेन्सरलाई पनि। अनि बेकारमा साइलेन्सर मोडिफाई गर्नु यो ऊ गर्नु, it just don't make sense for me. अनि मेरो बाइकमा भएको एउटा यो छ, यसले टिकटकमा कति भ्युज पुल आउट गरेको थियो, 168सम्म लाग्छ लास्ट टाइम हेर्दाखेरि। यो चोएर अनि यो पछि बनाएको छ यो चाहिँ। सो त्यही हो। अनि त्यसपछि bike is good in condition, ठिक छ। अब म यसो यहाँनिर चाहिँ मेरो गो टु प्लेस हो क्या यो चाहिँ। गो टु प्लेस भन्नाले नि यो बाटो हिँड्दाखेरि यहाँनिर ट्याक्क बसेर घर जान्छु म, त्यही भएर यसो यहाँ आएको थिएँ। So this is it, this is my bike, 1995 Hero Honda CD 100 Deluxe, a beautiful beautiful bike. So त्यही हो, अब चल्दिउँ। सिटको त मैले होल भिडियो नै बनाएको छु कि हो, गएर हेर्दा हुन्छ। So this thing is very very comfortable, अनि दामी छ यो सिट पनि है त, त्यही हो। अनि त्यसपछि this is it. अरू खासै केही गरेको छैन मेरो बाइकमा मैले, गर्ने पनि होइन। मलाई किन त्यस्तो मोडिफाई गर्नु मन लाग्दैन भन्दा, लाइक यो क्लासिक ब्युटी छ नि, यसलाई मैले मोडिफाई गरेँ भने त्यो क्लासिक ब्युटी यसबाट त्यो हुन्छ नि, त्यो रहँदैन क्या। सो त्यही भएर एक्जस्ट चेन्ज गरिदियो भने एक दुई दिन रमाइलो होला, त्यसपछि के त खै। यो झिकेर फालिदिउँला मैले, त्यसपछि पछाडि ठोक्किन लाग्छ। अहिले त ट्याक्क यसले सेभ गर्छ नि। प्र्याक्टिकली सोच्यो भने यो ख्यास्स फुटिहाल्यो भने, यो ट्याक्क फुटिहाल्यो भने अब अर्को पाउँदैन केटा हो, सामान जुगाड गर्न गाह्रो छ नि त। त्यही हो, सिटको पनि कुरा गरेँ मैले। यो बाइकमा यो र यो झिक्दियो भने कस्तो लाइक खाली नाङ्गो नाङ्गो टाइपको देख्छ जस्तो लाग्छ कि मलाई। सो यता हाम्रो दामी आकाश भइरहेछ, निलो आकाश तिम्रो याद आइरहेको छ मलाई पनि। ल त्यही हो यार, घर चल्दैौँ ल। Let's go guys and girls. एकछिन एकछिन एउटा फोटो चाहिँ खिचिदिउँ कि क्या हो यार यहाँ होइन।
अब सब्जेक्ट के हो? ल।